त्यो बैठकले जे जे निर्णय गरेको थियो, मूल रूपमा हामी सबैलाई थाहा छ कि पार्टी चुनावमा नजाने होइन, अनि त्यसपछि देशभक्त एमसिसी विरोधी शक्तिलाई मात्रै उठाउने भन्ने थियो। र केन्द्रीय समिति बैठक सकेर आउने बित्तिकै अब केन्द्रीय सदस्यहरू नै चुनावमा जान थाले। महासचिवको निर्देशनमा प्रवक्ता आफै गएर के अरे निर्वाचन आयोगमै दल दर्ता गर्ने सम्म पुग्नुभयो। पछिल्लो क्रममा रोल्पाको सुनसर र थबाङमा काङ्ग्रेस र एमालेसँग मिलेर चुनाव लड्ने जुन निर्णय गर्नुभयो, यसबाट केन्द्रीय समिति गरेका निर्णयहरू पूर्ण रूपले उहाँहरूले खारिज गरिसकेपछि हामीले केन्द्रीय समिति बैठक बोलाउन आह्वान गऱ्यौँ। उहाँहरूले बोलाउनु भएन। हामीले केन्द्रीय समिति बैठक बोलाउनुहोस्, विस्तारित बैठक बोलाउनुहोस्, महाधिवेशन बोलाउनुहोस् भन्ने मान्नु भएन। नभनेपछि हामीले आज चाहिँ राष्ट्रिय भेला सबै जिल्लाबाट प्रतिनिधित्वमूलक तरिकाले राष्ट्रिय भेला बोलाएर आज अब तत्कालिक केन्द्रीय समितिको बहुमतले जे निर्णय गरेको थियो त्यसको विरुद्ध गएको कारणले गर्दाखेरि महासचिवलाई हटाएको र धर्मेन्द्र वास्तवलाई नेपाल कम्युनिस्ट पार्टीको संयोजक हामीले नियुक्ति गरेको छौँ।